सबै कुराहरूको अन्त्य हुन जरुरत थियो, त्यो भएरै छाड्यो। यो सबै सम्भव गराएकोमा मनैदेखि धन्यवाद अनि सलाम छ। अर्को नयाँ नेपालको सुरुवात भयो। अब हामीले देश चलाउनु पर्छ, हामीले बचाउनु पर्छ अब हाम्रो देश नेपाललाई। अब पनि यो आन्दोलन साम्य हुँदै गएन भने त्यो बालबालिकाको आत्माले कहिले पनि शान्ति पाउन सक्दैन। अब अरू जलाएर कुनै पनि काम छैन र फाइदा छैन। देश हाम्रो कब्जामा आइसकेको छ, जाने मान्छेहरू गइसके, गल्ती सबैलाई महसुस भइसकेको छ। अब आन्दोलन रोक्नुपर्छ। आज आन्दोलनको दोस्रो दिन नेपालका विभिन्न सहरहरूमा प्रदर्शन भयो। सुन्नमा आएसम्म काठमाडौँ र बिर्तामोड क्षेत्र चाहिँ तनावग्रस्त देखियो। नेताको घर आगलागीदेखि भाटभटेनी सिंहदरबार जलेर खरानी भए। यो हुन निश्चित थियो र भएरै छाड्यो। आजको न्युजमा विगत 7-8 वर्ष अगाडि लाइभ आएर लिल बुद्ध एके साकारले चाहिँ नेताको विषयमा र नेपालको विषयमा चाहिँ केही कुरा बोलेका थिए। जस्तो बोलेका थिए त्यो कुराहरू चाहिँ अहिले लागू भइरहेको छ। नेतालाई आएर गाली गरेका थिए, हाम्रो देश नेपाल चाहिँ बेचिँदैछ भनेका थिए। जुन कुरा युवाहरूले लडे त्यही कुराको आवाज चाहिँ त्योभन्दा अगाडि साकारले उठाइसकेका थिए, तर साकारको कुरा त्यो समयमा कसैले पनि पत्याउँदैनथे। फेरि पनि आजको दिनमा साकार लाइभ आएर केही कुरा भनेका छन्। के भनेका छन् तपाईँहरूलाई म लाइभको पार्ट पछाडि देखाउँछु। बालेन दाईले पनि स्ट्याटस लेख्नु भएको छ, देश तपाईँहरूको हातमा आइसकेको छ, अब चाहिँ हामीले आन्दोलन रोकिनौँ भने हामीलाई नै घाटा लाग्न सक्छ, किनभने जलाउनु पर्ने सम्पत्तिहरू अबका सम्पत्तिहरू हाम्रा हुन्। त्यस पछाडि हर्क साम्पाङको पनि स्ट्याटस आएको छ, युवाले साथ दिए म नेतृत्व गर्न तयार छु भन्दै स्ट्याटस लेखेका छन् भने यो जेन्जीको आन्दोलनमा ऱ्यापरहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै नै सपोर्ट गरिरहनु भएको छ। ऱ्यापरहरूले आफूले सङ रेकर्ड गरेर युट्युबमा सार्वजनिक गरेर कतिपयले सहयोग गरिरहनु भएको छ भने देशका लागि गाइएका कतिपय गीतहरू ऱ्यापरहरूले सेयर गरिरहनु भएको छ, भकाभक स्ट्याटसहरू राखिरहनु भएको छ भने आन्दोलनमा गएर पनि धेरै ऱ्यापरहरूले लाइभ गरिरहनु भएको छ। त्यसभित्र पनि एएनटिएफले ठुलो सहयोग गरेको छ। आन्दोलनमा परेका व्यक्तिहरूलाई चाहिँ विभिन्न सहयोग एएनटिएफबाट भइरहेको छ भने हाकु भ्लगको तर्फबाट गोली लागेका व्यक्तिहरूलाई चाहिँ उद्धार गर्ने काम गरियो। यो चाहिँ सम्मानजनक काम रहेको छ। हाम्रो तर्फबाट रेस्पेक्ट।
लाइभमा आउनु पर्यो भनेर रिक्वेस्ट गर्यो, त्यो कारण I am live right now. I have some things to say. मैले लिस्ट गरिरहेको छु। मामा is also here with me, Shivaji mama is here on FaceTime with me. अनि अलिकति सिरियस कुराहरू एड्रेस गरौँ भनेर एकछिनमा कमेन्ट्स पढ्छु है त। आगो लगाइदे एम भनेको के के भयो भयो अरे। I'm not gonna take credit, like हामीले जे भन्यो त्यही and everything, but literally like prophecy fulfill भयो जस्तो भयो। लाइक 7 इयर्स अगो हामीले जे भनेर स्टार्ट गराएको थियो त्यस्तै कुरा भइरहेछ। जस्ट अब मेरो पनि कन्ट्रिब्युसन के हुनसक्छ त्यो यो मुभमेन्टमा भन्दा यसरी लाइभ आएर if I can speak to you guys, I think त्यो नै हुन्छ हाम्रो कन्ट्रिब्युसन जस्तो लागेर we are here. अनि फर्स्टमा त यो 2 दिनको यो जुन मुभमेन्ट स्टार्ट भएको छ त्यसमा जो जसले लाइभ लुज गर्नुभयो, जो जसको डेथ भयो, सबैजनालाई rest in peace. Worth it नै भएको छ जे गर्नुभएको छ, त्यसले गर्दा बिग चेन्ज आएको छ। आज सबले देख्नुभयो होला शेरबहादुर, मिस्टर शेरबहादुर देउवाको हालत के भयो, सबैजना त्यहाँ पुगेर घरमा जुन हालत बनाइदिए त्यसले के स्पिक गर्छ भन्दा करप्सन जसले गर्छ, पाप जसले गर्छ उसलाई डेफिनेटली त्यो कुरा घुमेर आउँछ भन्ने कुरा चाहिँ आज सबले देख्यो जस्तो लाग्छ है। त्यो हो होइन। यसरी नै आज देशबाट सबै करप्ट पोलिटिसियन्सहरूको भागमभाग देखेर होइन एकदम खुसी नै लागेको छ भन्नुपर्छ होइन। तर अब हाम्रो मुभमेन्ट चाहिँ भर्खर स्टार्ट मात्रै भयो जस्तो लाग्छ मलाई चाहिँ है। जबसम्म हामीले एउटा directly elected prime minister, directly elected president या जे नाम दिउँ हेड अफ स्टेटलाई होइन, डिरेक्टली इलेक्ट हुने सिचुएसन नबनाइन्जेलसम्म चाहिँ I think हाम्रो मुभमेन्ट सकेको छैन। किनकि यसरी नै तिनजनामा जुन कुर्सी घुमिरहेको थियो, जुन तिनवटा पार्टीले घुमाइरहेको थियो, त्यही कुरा हुने हो यदि हामीले यसरी चेन्ज ल्याउन सकेनौँ भने। आज ओली, प्रचण्ड, शेरबहादुर देउवा भागेर गयो भने फेरि अर्को सिस्टमबाट यिनीहरूले कुरा मिलाएर यस्तै भ्रष्टाचारीलाई नै कुर्सीमा ल्याउने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हामीले संविधानमा त्यो संविधानै चेन्ज नगरिन्जेलसम्म चाहिँ I think हामी स्टप गर्न चाहिँ हुँदैन है। त्यो कारणले गर्दाखेरि यो मुभमेन्टलाई चाहिँ अझै जारी राखौँ भन्छु म होइन।
जहिले पनि त्यो चेन्ज आउन सक्छ, आजै बेलुकै हुनसक्छ। त्यो भयो भने भइहाल्यो, नहुँदाको खण्डमा चाहिँ हामीले गर्नु पर्यो। भर्खर यहाँ साईले के भन्यो, जो बुद्ध the real Simpson अरे नि त अरे, अलिकति जोक्स पनि गर्छ केटाहरू। तर त्यही हो, हामीले यो कुरा पहिले म लगायत मेरो नजिकको जो जो छ हामीले यो कुराहरू पहिले प्रेडिक्ट गरे हो, किनकि जहिले पनि जित राम्रै हुन्छ भन्ने कुरा we already know this. रामायणको स्टोरीबाटै हामीलाई थाहा छ अलरेडी, प्राचीन कालदेखि भइरहेको कुरा हो। अब फेरि देख्नु नपरोस् त्यही भ्रष्टाचारीहरूको अनुहार। अब नेपालमा देखियो उनीहरू फेरि नेपाल फिर्ता आउने, भागिसकेपछि नेपाल फिर्ता आउने ट्राई गर्यो भने उनीहरूको हालत खराब गर्न चाहिँ हामी पछाडि नलागौँ है, पछाडि नपरौँ। त्यही हो। अब यहाँ मैले अलिकति लिस्ट गरेको कुराहरू म भन्छु है। एउटा अनकन्डिसनल सरेन्डर हुनु पर्यो। जो जो नेपालमा बस्नलाई करप्टेड अफिसियल्सहरू जो जो अझै नेपालमा बस्ने हिम्मत गर्छन् उनीहरू सबलाई अकाउन्टेबल बनाउनु पर्यो हामीले। जुन मर्डर, स्ट्रेट अप मर्डर भएको छ हिजो र आज, त्यसको लागि अकाउन्टेबल हुनु पर्यो र मर्डर चार्जेस लाग्नु पर्यो यो नेताहरूलाई है। एउटा कुरा त्यो छ। अनि त्यसपछि करप्सन भएको जति सबै प्रपर्टिजदेखि लिएर सबै कुरा चाहिँ अकाउन्टमा आउनु पर्यो, थाहा हुनु पर्यो हामीलाई कति भएको छ के भएको छ भन्ने कुरा, त्यो सबै निस्किनु पर्यो। अनि त्यसपछि हाम्रो देशको बेटरमेन्टको लागि जुन आज र हिजोमा प्रपर्टी डिस्ट्रोय भएको छ त्यो प्रपर्टी डिस्ट्रोय गर्न यही भ्रष्टाचारी नेताहरूले लुकाएर राखेको पैसा युज गरौँ है। अनि त्यही हो, डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर, यो मैले बिहान हिजोदेखि भन्दै आइरहेको कुरा है। डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर नभइन्जेलसम्म, त्यस्तो सिस्टम नआइन्जेलसम्म चाहिँ हामी लडिराखौँ। अनि बालेन दाई जस्तो केपेबल मान्छे चाहिँ अनि त्यसपछि त्यो पोजिसनमा पुग्यो भने अनि त्यसपछि चाहिँ के हुन्छ होला हाम्रो देशको। आज यदि भएको भरमा यो हाम्रो केपी ओलीज्यूले प्राइम मिनिस्टर पद त्यागेको भरमा हामीले जितेको चाहिँ नसोचौँ जस्तो लाग्छ मलाई चाहिँ है। I think अहिलेसम्म भर्खर सुरु मात्रै भइरहेछ भन्नु पर्यो है। यो हामी प्रोसेसमै छौँ भन्ने कुरा क्या, जुन दिन चाहिँ स्टार्ट हुँदैछ भर्खर होइन, मामाले पनि त्यही भनिदिन्छ प्राइम मिनिस्टरसिपमा केपेबल मान्छे आउने अनि जुन दिनदेखि चाहिँ हाम्रो एयरपोर्टबाट चाहिँ जिरो नेपाली पिपल चाहिँ विदेशी रोजगारको लागि जाने दिन आउँछ, त्यो दिन चाहिँ बल्ल हामीले जितेको भनेर सोच्नुपर्छ जस्तो लाग्छ है।
यो त भर्खर स्टार्ट।
अर्को कुरा भनेको जुन दिन मेलम्चीको पानी आउँछ मान्छेको घर घरमा, त्यो दिन हो हामीले जितेको जस्तो लाग्छ है। जुन दिन चाहिँ पहाडी जेन्जी र तराईको जेन्जीहरूले हात मिलाउँछन् र साथ साथ हिँड्छन्, त्यो दिन बल्ल हुन्छ नि हामीले जितेको महसुस गरे हुन्छ। आजको दिन भएको भनेको के हो भन्दा दानवहरूलाई हराएको मात्रै हो। अब अझै काम गर्न धेरै बाँकी नै छ, त्यो कारण लागि परौँ। मेरो चाहिँ कन्ट्रिब्युसन यही हो है, अलिकति आएर बोलिदिनु, किनकि अब एउटा मिडिया हाउस भनौँ कि के भनौँ त्यस्तो भइसकेको छौँ हामी होइन। अनि त्यसरी नै आफ्नो भोइसलाई युज गर्ने बाहेक अरू त मैले के नै गर्न सक्छु र। So I am trying my best doing this है। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ जेन्जीमा पनि धेरै यङ्गर साइडमा हुनुभएको, के भइरहेछ नबुझिराख्नु भएकोहरू मान्छेलाई राम्रोसँग बुझाउँ हामी होइन, what the situation is भन्ने कुरा राम्रोसँग बुझाउँ। अनि त्यसपछि साइकोलोजिस्टहरू, साइकियाट्रिस्ट पिपलहरू हुन्छ, डक्टर्सहरू जो हुनुहुन्छ उनीहरूले ओपन हेल्पलाइनहरू स्टार्ट गर्नु जस्तो लाग्छ होइन, अनलाइन हेल्पलाइन्सहरू, जो जो कन्फ्युज छन्, जो जो अहिले फियरमा छन् उनीहरूलाई हेल्प गर्नको लागि। त्यो हो कुरा होइन। अब आज चाहिँ डिस्ट्रक्सन अब जुन जिरोमा पुगेको छौँ हामी माइनसमा थियौँ भन्दा हुन्छ हिजोसम्म त होइन। अब हामी जुन जिरोमा पुगेको छौँ, अब यहाँबाट हामी अगाडि बढ्ने कसरी भन्ने कुरामा अब प्लान गर्न थालौँ होइन। अनि त्यसपछि विदेशमा हुनुभएको नेपालीहरूले पनि अब कसरी हेल्प गर्न सक्नुहुन्छ, आइडियाजहरू निकालौँ होइन। पहिले पहिले पनि भन्थेँ मेरो जिनियस केटाहरू हेरिरहेको छ, यिनीहरूले आइडियाज निकाल्छ भनेर। सो जिनियस केटाहरू अब लागि पर्नु पर्यो के गर्ने भनेर है। आज फाइनली हामीले जितको सुरुवात चाहिँ गरेको छौँ भनौँ होइन, जितिसक्यौँ भनेर अब सेलिब्रेसन गर्नतिर होइन, तर जितको सुरुवात चाहिँ भएको छ भन्ने कुरा होइन। Gen Z should announce cleaning program now to make beautiful capital city, win-win situation भन्दैछ। यस, त्यस्तै क्लिनअपको हामीले जित्छौँ जब बागमती धोबी खोला सफा हुन्छ क्या, जब धोबी खोलाको साइड साइडमा river side restaurants, river side रिजोर्ट्सहरू खुल्न थाल्छ क्या। अहिलेको जुन दुर्गन्धी हामीले नाक छोप्दै हिँड्नु परिरहेको छ, त्योबाट त्यसमा जब चेन्ज गर्छौँ त्यो दिन हामीले जित्छौँ भन्ने कुरा चाहिँ राम्रोसँग बुझौँ। नट रवि लामिछाने भनिरहेको छ एकजनाले, that is their opinion.
Track गर्नु पर्यो हरेक भागीहरूलाई ट्र्याक गरेर अकाउन्टेबल।
भाग्ने जति भ्रष्टाचारी नेताहरूलाई चाहिँ ट्र्याक गर्दै अनि त्यसपछि अकाउन्टेबल बनाउनु पर्छ पनि जस्तो लाग्छ।
World wide warriors छरिनु पर्यो।
एक्ज्याक्टली, वर्ल्ड वाइड वारियर छरिनु पर्यो यसको लागि। यो नेपालबाट भागेर उनीहरूले शान्ति पाउँछन् भन्ने उसको जुन भ्रम छ होइन, त्यो प्रुभ गरिदिउँ रङ होइन। संसारको जुन कुनामा पनि यिनीहरू भागेर गए पनि यिनीहरूलाई समातेर लिएर आएर नेपालमा लिएर आएर अनि त्यसपछि अकाउन्टेबल गरौँ यिनीहरूलाई, जुन मर्डर चार्जेस लाग्नुपर्छ यिनीहरूलाई त्यो लगाऊँ। म यसो कमेन्ट्सहरू हेर्छु ल, मान्छेहरू के भन्दैछ यहाँ केही। जेन्जीजले सप्रेस फिलिङ्सहरूलाई एकैचोटि निकालिरहेको छ भन्दैछ होइन, त्यो ट्रु हो। डिरेक्ट प्राइम मिनिस्टरको बारेमा भन्नु पऱ्यो भन्दैछ।
Look out for each other. अहिले साथीहरू
अहिले look out for each other guys है, स्टे सेफ सकेसम्म।
स्पेसली गर्ल्सहरू, हिजो धेरै भिडियो सर्कुलेट भइरहेको छ कि अनसेफ।
गर्ल्सहरूलाई, वुमेनहरूलाई एकदम नराम्रो ट्रिटमेन्ट भएको भिडियोजहरू सर्कुलेट भइरहेछ हिजो, त्योबाट बचाउनलाई है एकअर्काको लागि लुकिङ आउट गरौँ है। त्यही हो, एकदम आज जे भएको छ एकदम हुनुपर्ने चिज भएको छ होइन। भाइलेन्स कन्डोन गर्ने त होइन, तर आज जसरी यो नेताहरूको हामीले हालत बेहालत भएको भिडियो देख्यो होइन, त्यसले अनेस्टली भन्दा एकदम चित्तलाई बुझाएर आएको छ, एकदम ठिकै परेको हो यिनीहरूलाई, जुन वर्षौँदेखिको यिनीहरूको एट्रोसिटिज थियो होइन। अब त्यही हो, जिरोबाट स्टार्ट हुने डे स्टार्ट भएको छ। बालेन दाई जस्तो प्राइम मान्छे प्राइम मिनिस्टरमा आइन्जेल, केपेबल मान्छे प्राइम मिनिस्टरसिपमा आइन्जेल हामी लड्न स्टप नगरौँ। म मेरो साइडबाट सेयर गर्नुपर्ने कुराहरू सेयर गर्न स्टप गर्दिनँ। हाम्रो केटाहरू पनि त्यतिकै लागेको छ प्रोटेस्टमा है, सबैजना लागौँ यसमा, स्टप नगरौँ। त्यही नै हो खासै भन्नुपर्ने। अब यहाँ कमेन्ट्स, अब म कमेन्ट्स पढ्दै बस्न त सक्छु है। यता भेट्यो भने म हान्छु अस्ट्रेलियन फ्ल्याग रे एकजनाले। हो, यस्तै हुनु पर्यो, जहाँ भेट्छ त्यहीँ समात्नु पर्यो। दामी, I am super proud of everybody, amazing job. Prime Sakar version चाहियो दाई भन्छ, तर अब फेरि त्यस्तो इमेच्योर पाराले आएर त केही फाइदा छैन। त्यो कारणले गर्दाखेरि I'm trying to be सभ्य and like use good words only. Prime यही पनि प्राइम नै हो त्यसरी सोच्ने हो भने। दाइ डिरेक्ट प्राइम मिनिस्टरको बारे भन्नु भन्दैछ, म एकचोटि लास्ट त्यो भनेर and then I end this live stream है त। संविधानबाटै उनीहरूले यस्तो सेटअप बनाएको छ कि होइन, पार्टीको मान्छेहरूले सिट जित्छ कन्स्टिट्युसन एसेम्ब्लीमा, अनि त्यही पार्टीको मान्छेहरू भित्रबाट मात्रै भोटिङ हुन्छ प्राइम मिनिस्टरको लागि, अनि जो पार्टीले बढी सिट जितेको छ उही पार्टीको प्राइम मिनिस्टर के भन्छ अध्यक्ष भनौँ न, पार्टी अध्यक्ष ऊ नै प्राइम मिनिस्टर हुने सिस्टम बनाएको छ अहिले पनि। त्यो गरेर कहिले पनि राइट मान्छे प्राइम मिनिस्टरमा आउनै नमिल्ने खालको सिचुएसन बनाएको छ। अब कन्स्टिट्युसनमा लमा नै चेन्ज लिएर आउनु पर्यो कि के भन्नु पर्यो भने, जसरी युएसमा डिरेक्ट प्रेसिडेन्सियल इलेक्सन भएर प्रेसिडेन्ट इलेक्ट हुन्छ, त्यसरी नै नेपालमा पनि डिरेक्ट भोटिङ भएर चाहिँ प्राइम मिनिस्टरसिप चाहिँ हुन्छ नि दिनु पर्यो, जसले भोट जित्छ उसलाई। अनि प्राइम मिनिस्टरले आफ्नो क्याबिनेट चुज गरेर अनि एभ्री लेभलमा उसले चुज गर्दै लिएर जानु मिल्नु पर्यो क्या। त्यो भएपछि बल्ल चाहिँ अनि अलिकति हुन्छ नि बाटो दिन्छ नेपालले भनौँ न। त्यही हो ल, सबैजनाले डिरेक्ट प्राइम मिनिस्टरसिपको लागि लडौँ। Let's keep doing this. यसलाई एन्डसम्म हेरौँ। Now that start भइसकेको छ। I wish the best luck to everyone. Rest in peace again. Respects जो जो मान्छेहरू we lost है। अनि अब यसलाई एन्डिङसम्म हेर्ने मेरो चाहना।